राम्रोसँग जानु है। म त के भन्नु छ र, अब भेनाजु र दिदी राम्रोसँग मिलेको देख्न पाऊँ, राम्रोसँग बस्नु, जे हुने भइसक्यो, अब बितेको कुराहरू नसम्झिनु, राम्रोसँग मिलेर बस्नु, नानीको लागि भए पनि मिलेर बस्दिनु, त्यही भन्छु म त।
ल त पनि राम्ररी बस बहिनी। आऊ ब्याग बोक। एकचोटि धन्नै यहाँ हामीले घर पनि किनिसकेको थियौँ मन्साले भनेर है। यहाँ सानो घर चिटिक्क परेको, हिजो त्यहीँ गएर नुहाएको, बरु त्यतिखेर किन्नु पर्ने रहेछ भन्ने सोच पनि आयो। Thank you. यति धेरै कोसेलीको लागि thank you. कस्तो माया गरे। ल तपाईँलाई
किन हाँसेको?
भगवान् किन हाँसेको भन्छ न,
किन हाँसेको?
गाडी त फुन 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 घुम्या घुमै छ।
पिकमा फेरि मान्छे जम्मा भएर बस्छ कि जहाँ गाडी स्लिपिङ भइरह।
हेर्नु न, त्यो गाडी हेर्नु है, म देखाउँछु। दक्षिण कालीमा रक्षा गर। यो पन्जा देखेर मेरो सातो गयो, कसम मान्छेको हात जस्तै लाग्यो। बिचरा उही माथिसम्मै जान्छ जस्तो छ। म त मनमा चाहिँ डराएको थिएँ, अब मान्छेलाई डर देखाउनु हुँदैन नि त, चलाउने मान्छेलाई मुटु ढुक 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 त अरूहरू फर्केको त हेर कि।
कुनै पनि गाडी एकचोटि फर्केको भएको थिएन होइन दिदी?
अह, अनि म चाहिँ डराइरहेको थिएँ कि, तर भन्नु भएको थियो।
तर मैले चाहिँ एकैचोटिमा हाम्रो गाडी
हेर्नु त साथीहरू, कस्तो धेरै माया गर्ने मान्छे भेट्यो बाटोमा है। म उहाँको भ्लग चाहिँ हेरिरहन्छु। केही रहेनछ, कति छिटो हतार भाग फेरि पिट्छु आमा कसम म त भन्छ खिचेकै रहेनछ। पज गर लुरे। के गरेको खोइ, रेडी भयो जान?
के त
दुइटै दिदीले हाने हाने गर्छन् भनेर सुक्छ के करे फुक्या, त्यही भएर सुक्ला।
म त सुक्छ होला त्यसो
ल नानी राम्ररी बस ल। हामी चाहिँ मजाले जाममा पऱ्यौँ यहाँनिर। मम्मी छोरी माइसाले बदमास गरेछन्, माइसालाई सबैले ब्याड भन्नु होइन। यस्तो जाममा पऱ्यौँ कि हेर्नु केही नभए नि। हेर्नु नि त क्वाइँ क्वाइँ गर्दैछ बिचरा मेरो कालु मलाई देखेर। चाबी रबिनासँग छ, त्यही भएर बाटोको बास भयो त्यो। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। फाइनली हामी चाहिँ अब काठमाडौँ जाने दिन आयो, किनभने म एक दिनको लागि लुरेको बर्थडेको लागि प्लस मन्सालाई भेट्नको लागि जात्रै भेट्न मन लागेर चाहिँ आएको थिएँ, तर गाडीले गरेर 2 दिन बस्नु पर्यो। माइसाको स्कुलले गरेर चाहिँ टेन्सन हुन्छ यहाँ बस्न, नभए त केही थिएन होइन। र के गरेको खोइ, रेडी भयो जान?
के त
रेडी भयो भने
जिस्काएर
नाइ, उता मनहरू जान रेडी भयो भने क्या?
जाने हो ए बहिनीलाई बोलाएर के त
अँ यतिकै जाने हो,
मम्मी
यतिकै जाने तिमी भनेको के?
जाँदैन कि
खाने खाने मम्मी
अनि के लाउने त?
कट्टु खोजौँ भने यहाँ आफसलको लाएर गएको हो क्या,
ल छिटो छिटो खाइस तिमी, खाइस हजुर खाइस।
खाने खाने।
ल बाउनीले बिहान बिहानै नुहाएर केही पनि छैन।
आफसललाई लाएर गएको हो।
यसको सुत्ने माथि चाहिँ कस्तो रहेछ हेरौँ न गएर एकचोटि।
अँ काट्टा हो त्यहाँ।
आमा यस्तो आँटी देखेर चाहिँ मलाई कसम मेरो यो पन्जा देखेर मेरो सातो गयो, कसम मान्छेको हात जस्तै लाग्यो खङ्ग्रङै तर्सेमा। मलाई मामा घरको याद आउँछ होइन, यस्तो यो सिँढीमा चढ्यो भने। ओहो नि ल, यहाँ सुत्दै रहेछ माथि आँटीमा, यस्तो रहेछ। ल ठिक छ। मलाई चाहिँ आँटी देखेर चाहिँ कसम मामा घरको मात्रै याद आउँछ हो। कसरी झर्ने हो तलतिर? अब उठेर लुगा पटाउनु पर्छ है पर्दैन?
हजुर
उठेर लुगा पटाउनु पर्छ है पर्दैन?
कुन कपडा
आमा सुतेको।
त्यस्तो ठाउँ यस्तो देख्यो कपडा।
अनि ल ल चमचम जल्दी गर, प्यान्ट लगाऊ जल्दी जल्दी। यहाँ छोरी रेडी हुँदैछ है, म चाहिँ रेडी भइसकेँ गाइजहरू। क्यामेरा क्वालिटी राम्रो आएन कि मेरो अनुहार राम्रो आएन? अच्छा पख्नु है एकछिन। ल साथीहरू, क्यामेरा पुसेर फेरि म राम्री भएँ। ए अब चाहिँ काठमाडौँ जाने, यहाँ आउँदा खुसी लागेर आउँछ, फेरि जाने बेलामा चाहिँ कस्तो कस्तो लाग्छ क्या, किनभने यहाँ रमाइलो लाग्छ मलाई बहिनीको गाउँ। एकचोटि धन्नै यहाँ हामीले घर पनि किनिसकेको थियौँ मन्साले भनेर है। यहाँ सानो घर चिटिक्क परेको, हिजो त्यहीँ गएर नुहाएको, बरु त्यतिखेर किन्नु पर्ने रहेछ भन्ने सोच पनि आयो। म चाहिँ रेडी भइसकेँ। अब माइसा
यता हेर न, तिमी त कति चल्छ क्या भाइ,
माइसा रेडी हुँदैछिन्।
यता
यता हेर त, आमाले टाक लगाइदिने। यस्तो छ कि जिद्दी सक्दैन कसैले।
अहिले पानी खेल्न जाने के
रुइहाली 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 रुइहाली। अब म लगाइदिन्छु नि। खिच न खिच। छोरीलाई पानी खेल्न नपाएर गाह्रो भएर साथीहरू, त्यही भएर म एकचोटि पानी खेल्न लगेर यसलाई त्यही पानीमा चप्लङ चप्लङ चोपेर आउँछु। अनि पक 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 चोप्ने होइन, खुट्टा धुने, मुख धुने। ल ल ल ल, हात खुट्टा धुने। ल आउ त, ल हात खुट्टा धुने ल छिटो। पख पख, यो माथि सारिदिन्छु म एकछिन। यस्तो पानी खेल्न भनेपछि यो बच्चा किन यस्तो भएको होला? म त हैरान हैरान हैरान। अहिले खेल्दैन, खेलाना किन्ने अनुहार नै खेलाना किन्ने जस्तो छ तिम्रो। खेलाना किन्न त मम्मीले भनेको मान्नु पर्यो। खेलाना किन्ने भनेको छ, खालि खेलाना खेलाना भनेको चाहिँ के रहेछ? हामीले त खेलाउन चाहिँ थाहा छ है। खेलाना किन्ने र खेलाना, खेलाउन होइन खेलाना। ओ त्यो नपस खुट्टामा, खोइ यता आऊ, भुइँमा आऊ त, खुट्टा धोइदिन्छु। त्यहाँ पस्नुहुन्न, नाना बल्ल बल्ल सुकेछ यहाँ, नाना नभए ल यहीँ धोइदिन्छु। ल मासु हान्दिनँ। कहाँ स्विमिङ गर्ने? अहिले गाला पड्काइदिन्छु। अहिले मार्केट जाने भन्दैछ, स्विमिङ गर्ने भन्दा त छोराछोरी पनि खेलाउन किन जान्ने कि स्विमिङ गर्ने? अनि खेलाउन किन जान्न लाहा, स्विमिङ गर्ने र फेरि एकैछिन। ल ल अब मुख धुम, मुख धुम, मुख मुख यता यता। बिहान एउटा क्लिप पनि लगेर उमा हालिहाली, जति राम्रो बनाउन खोजे पनि के हुन्थ्यो र। खालि माटो खेल्यो, धुलो खेल्यो, मम्मीले भनेको नसुन्यो। अब भोलिदेखि स्कुल जाने अनि ठिक पर्छ। ल उ त्यहाँ क्यामेरामा हेरेर भनिदेऊ त, ma'am I missing you, Sushri I missing you भनिदेऊ ल छिटो क्यामेरामा हेरेर। म्यामलाई मिसिङ you ma'am भन त त्यहाँ। मम्मीलाई मिसिङ you भन्ने? मम्मी त यहीँ छु त।
माइसा।
फुल बाँधेर बाँध्दैन त, मैला रहेछ। काजी ल भिडियो खिच, भिडियो खिच समात यत्तिकै यहाँ के।
हस् त दिनुहोस्। म
ल ल साथीहरू, फाइनली अब चाहिँ ढोकाबाट निस्किने नै बेला भयो। सो काठमाडौँ अस्ति भर्खरै आएको, आज भर्खरै जाँदैछु। अनि त्यसपछि बहिनीलाई चाहिँ अब राम्ररी बस, म चाहिँ जाँदैछु भनेर माया गर्छु है। ल राम के भयो?
म त थिच्दिने हो,
अनि खिचेको मान्छे नि।
खिचिया छै छैन, खिचिरहेछ त्यही हो।
खिचिरह।
अनि म जाँदैछु, त्यही भएर माया यसले हँसाइ के।
राम्रोसँग जानु है। म त के भन्नु छ र, अब भेनाजु र दिदी राम्रोसँग मिलेको देख्न पाऊँ, राम्रोसँग बस्नु, जे हुने भइसक्यो अब बितेको कुराहरू नसम्झिनु, राम्रोसँग मिलेर बस्नु, नानीको लागि भए पनि मिलेर बस्दिनु, त्यही भन्छु म त।
ल त पनि राम्ररी बस बहिनी। आऊ ब्याग बोक भन्दैछु। उइ म जुत्ता लाउँदैछु है साथीहरू, यो पनि देखाउनु पर्यो नि। जुत्ता लाउँदैछु।
कोठा चाहिँ सफा भयो।
यस्तो यस्तो विदेशी सुज एकजना दिदीले किनिदिएको है, यो मैले किने नि होइन, गिफ्ट दिनुभएको थियो।
होइन
सो मलाई एकदमै कम्फोर्टेबल, एकदमै राम्रो लाग्छ यो जुत्ता। खै कहाँ जर्मनीकै कुन देशदेखि पठाइदियो हो क्या यो जुत्ता,
फुटबल खेल्न ठिक हुन्छ।
तर खतरा राम्रो छ। मेरो खुट्टामा पनि ठिक्क।
खिचेको राम्रोसँग खिचेकै छैन।
आमा पैसा निकालेर यो केटीलाई त म त के गरौँ, तपाईँका छोराछोरी नै यस्तै छन् भनेको यो माइसा त एकछिन बस्दैन भने ठाउँमा। कसम हो मेरो छोरी त एकछिन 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 हेर्नु नि, यो अब कता कता उडा होला यो निकालेर तोला।
के के हो त्यो सामान अब?
अब यो पैसा निकालेर कता फालिदिए कि कुन चाहिँ
ऊ यो के हो यो? ऊ त्यो भुइँमा भएको बिलबुक जस्तो छ त,
यस्तो बच्चा छ कि के गर्नु, ब्लु बुक हो कि बाइकको, के गर्ने गर्ने भने वाक्कै लाउने। ला नानी ला के ला, हो त्यो पनि खिचे कि त्यो चाहिँ नखिचे नि हुन्थ्यो।
पर्दैन कि।
मेरो
यो भाइलाई पनि ठिकै रहेनछ, कति छिटो हतार भएको फेरि पिट्छु आमा कसम म त भन्छ खिचेकै रहेनछ। पज गर लुरेमा गए।
लुरे ठुलो मम्मी कहाँ अरे?
अँ हुन्छ भन्छ त्यो त। ल माइसा हिँड बाहिर निस्क ल।
रुइदेऊ न हाले लुरे भाइ रुइदेऊ।
बाई बाई। आऊ भाइ चाहिँ छोड्न जाँदैछ मेरो भाइ।
ल जा भाइ।
ल मन्छ राम्ररी बस ल,
पठाइदिनु।
ल पिटेको पिटै दुइटै दिदीले हाने हानै गर्छन् भने सुक्छ के के फुक्या, त्यही भएर सुक्न।
हजुर म त सुक्छ होला त्यसो भए।
ल नानी राम्ररी बस ल, बाई बाई सबैजना।
यत्रो मान्छे भयो भने टाटा बाई बाई म गएको।
आपा माइसा खोइ, माइसा
तल
ए बाबा ल हिँडिसो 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 ल
अपाङ्ग होला नि भयो छु है। च्याङबा आउनु भाइ प्रायः छ।
हिँड्छु। बहिनी गएँ ल बाई, बहिनी गएँ ल हिँड हिँड हिँड। सिगाना हामी फाइनली हेटौँडा आइपुग्यौँ है। तर मेरो छोरीले मलाई हेर्नुहुन्छ भने घरि चस्मा किन्दै घरि गाडी किन्दै, हेर्नु त त्यहाँनिर देखाइछ त, बेस्ट चस्मा रे उसको, यो बेस्ट चस्मा उसको। फेरि सानोतिनो पैसाकोले हुँदैन, उसलाई हेर्नुपर्छ यहाँ। अनि फेरि त्यहाँ के किन्दै भन्दैछ हेर्नु न, त्यहाँ गाडी कुर्ने छ अरे। यहाँ आइसो, यहाँ आइसो फास्ट। म त्यो चस्मा पनि रिटर्न दिन्छु, अब चस्मा पनि रिटर्न दिन्छु अङ्कललाई। यहाँ आइसो, जे देखे त्यही किन्दै, जे देखे त्यही। म त बौलाउनु लागिसकेँ यहाँ गाडी काउन्टरमा बसेको, फेरि यता बोलायो हेर्नु त त्यहाँ। ओ हेर्नु त, सबैले माइसालाई अबदेखि ब्याड गर्ल भन्ने, ब्याड गर्ल सबैले माइसालाई, गुड गर्ल होइन अङ्कल आन्टी, सबैले माइसालाई ब्याड गर्ल भन्ने अबदेखि। हस् मम्मा बिरामी छ त्यही पनि हेर्नुहोस् त यहाँ।
किन हाँसेको?
भगवान किन हाँसेको भन्छ न,
किन हाँसेको?
मेरो छोरीलाई भगवान हाँसेर एकदम पिर लागिरहेछ। सोधिछ त किन हाँसेको?
किन हाँसेको?
हेर्नु त यहाँको मौसम कस्तो डेन्जर छ साथीहरू, पानी परिरहेछ। हामी कहाँ आइसक्यौँ छोरी, तिमीलाई थाहा छ कहाँ आइपुग्यौँ? कहाँ ल भन त? गफ है अरे ल सु गर्न हिँड त ल। गाइस अब हामी फाइनली कहाँ छौँ, के हो यो ठाउँ? पुले खाने आइपुग्यौँ है। अब खाजा खानको लागि। माइसा तिमी के खाने? यता हेर न, के खाने? माइसा त पानी खाने, अरू केही नखाने?
म पानी खाने।
चाउचाउ खाने?
म मोमो खान्छु।
मोमो खान्छु? मोमो पाएन भने के खाने त?
मैले खाँदैन।
हो ल पानी परिरहेछ एकदमै धेरै है बाहिर चाहिँ, तर छोरीलाई कसरी पुऱ्याउने हो त्यहाँसम्म? आऊ यता आऊ त, कसरी जा? हेर्नु यहाँ कस्तो धेरै माया गर्ने मान्छे भेट्यो, पख्नु ल। हेर्नु त साथीहरू कस्तो धेरै माया गर्ने मान्छे भेट्यो बाटोमा है।
म उहाँको भ्लग चाहिँ हेरिरहन्छु,
जहिले हेर्नुहुन्छ अरे भ्लग्स होइन। खाजा खान पसेको उहाँकै होटलभित्र पसेछौँ आज चाहिँ होइन। यहाँ भेटिनुहुन्छ धेरै बाटोमा, तर यसरी यो तरकारी तपाईँले हालिदिन्छ है, केही छैन कोसेली भन्नुभयो, मलाई कस्तो मनै ऊ भयो कि खुसी भयो। माइसालाई हेर्नु त कति धेरै गिफ्ट किनिदिनु भएको छ। यहाँ चक्लेट खाने रे, जुस खाने रे, सबै माइसालाई कसले किनिदिएको? आन्टीलाई thank you भन्नु, thank you aunty भन्नु। ल कोसेली हालिदिँदै हुनुहुन्छ, खुसी लाग्यो मलाई, thank you हजुरलाई। हजुर के हेर्नु त, अब यहाँ आउँदाखेरि मैले भनेको कि अब म यहाँ आउँदाखेरि नछिरी जान्न, आफ्नै गाडीमा आएको बेलामा त म यहाँ छिरेर म आएँ ल, किनभने भन्नु न यहाँ कोसेली पाइने रहेछ। हेर्नु त यस्तो माया गरेर पोको पारिदिँदै हुनुहुन्छ, त्यसैले thank you. यति धेरै कोसेलीको लागि thank you, कस्तो माया गरे। ल तपाईँलाई पनि मेरो साइडमा है त। ल bye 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 bye, thank you for chocolate भन। Thank you for bye bye. ल अब आउँदा चाहिँ म छिर्छु है, अझै धेरै धेरै पोको पारिदिनु, अझै धेरै धेरै पोको पारिदिनु पर्छ आउँदा चाहिँ। ल बाई बाई। हामी चाहिँ मजाले जाममा पऱ्यौँ यहाँनिर। मम्मी छोरी माइसाले बदमास गरेछन्, माइसालाई सबैले ब्याड भन्नु होइन। यस्तो जाममा पऱ्यौँ कि हेर्नु केही नभए नि 35-40 मिनट हुन लागिसक्यो यहाँ बसेको। यो कहाँ, यो ठाउँको नाम के हो?
टेकर।
टेकर भन्छ, टेकर, टेकर हो कि टेकर हो कि हो, उकालो छ है।
टेकर। हजुर।
यो दाइको मुखले न्याउरो भयो त, तपाईँको मुख पनि खुम्चेछ क्या अहिले त भने। साथी जे होस् हामी चाहिँ जाममा छौँ, अगाडि देखाउँछु है, अब अगाडि हेर्नु। यो वहाँसम्म सबै लाइन हो यहाँ पनि। सो बासै यहीँ होला जस्तो छ। ल अब चाहिँ हाम्रो पालो आउँदैछ साथीहरू, जाम खुल्दैछ। माइसा चकचक गरेर केही छैन, यहाँ अगाडि जाम भएर टेन्सन। गाडी त फुन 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 घुम्या घुमै छ।
त्यही पिकमा फेरि मान्छे जम्मा भएर बस्छ कि जहाँ गाडी स्लिपिङ भइरह।
हेर्नु न, ऊ त्यो गाडी हेर्नु है, म देखाउँछु माथि हेर्नु है ट्रीमा हो यो गाडी छ नि, यो जान्न हेर्नु है, जान्न झऱ्यो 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 हेरिराख्नु ल, पछाडि नै आयो हो। त्यस्तै भइरहेछ क्या, एउटै गाडीले 10-15 मिनट लगाइदिने अनि कहाँबाट हुन्छ।
3, 4, 9, 14, 14, 7, 8,
फेरि हामीले चाहिँ 20 मिनट लगाइदिनु होला हाम्रो ड्राइभर दाइले फेरि
हाम्रो लाग्दैन, हाम्रो 1 मिनट लाग्दैन दिदी।
9, 20, 9, 14.
हो। ल त्यो त हेर्नु हो, त्यस्तै भइरहेछ क्या प्राय गाडी, कुनै कुनै चाहिँ स्वाट्टै लगिहाल्छ।
म घुमाएर जान्छु।
दक्षिण कालीमा रक्षा गर।
हाम्रो त एकैचोटि हो त।
एक्सपर्ट भने एक्सपर्ट होला दाइ, ताली तपाईँलाई।
मैले भने त दिदी
ताली है दाइ तपाईँलाई, कस्तो मजाले ल्याउनु भयो यार। म त आत्तिरहेको थिएँ, मन यस्तो डराइरहेको थिएँ म।
चलाउने
हामी चाहिँ आयौँ है साथीहरू, कस्तो मन आत्तिरहेको थियो, दाइले एकचोटिमा ल्याइदिनु भयो ड्राइभर दाइले।
मैले त भनेको थिएँ होइन दिदी, ड्राइभरहरू रिसाउनु भन्यो,
म चाहिँ कस्तो भइरहेको थिएँ कि मन आत्तिरहेको थियो। यता चाहिँ जाम छ साथीहरू, हेर्न सक्नुहुन्छ। माथिको चाहिँ बिचरा उही माथिसम्मै जान्छ जस्तो छ। म त मनमा चाहिँ डराएको थिएँ, अब मान्छेलाई डर देखाउनु हुँदैन नि त चलाउने मान्छेलाई, मुटु ढुक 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 त अरूहरू फर्केको देखेर कि
कुनै पनि गाडी एकचोटि फर्केको भएको थिएन होइन दिदी?
अह, अनि म चाहिँ डराइरहेको थिएँ कि, तर भन्नुभएको थियो।
तर मैले चाहिँ एकैचोटिमा हाम्रो गाडी
त्यो भन्न चाहिँ सकिँदैन नि त चलाउने। यहाँ नि जामै छ है साथीहरू, हाइवेमा पनि त्यति धेरै त रहेन रहेछ, तर छन त छ।
दाइ के हो भोलि पनि बन्द हो,
ल साथीहरू, thank you दक्षिण काली आमा है।
भोलि पनि बन्द।
हामी कहाँ आयौँ छोरी राति राति भन्देऊ त, कहाँ आयौँ हामी?
घरमा।
घरमा आयौँ फाइनली। कहाँबाट घरमा आयौँ छोरी हामी?
या
होइन, उता मन्सा आमा घरबाट घुमेर भन न।
मसामाको घरमा घुमेर।
अब भोलिदेखि म स्कुल जान्छु भन न।
म भोलि म स्कुल जान्छु।
भोलिदेखि
म स्कुल जान्छु।
मातेको हेर्नु त, मातेको सरी सरी, मम्मीलाई नि टोक्देऊ ल, मम्मीलाई मम्मीलाई ए मम्मीलाई मम्मीलाई टोक्देऊ न, यहाँ आइस न। रोयो। ल फाइनल घर आइपुग्यौँ साथीहरू है। ऊ कालु मेरो उहाँ च्याउ च्याउ गर्दै, कालु हेर न, ऊ हेर न, कालु दिदीले कस्तो माइसा बहिनी खै, माइसा बहिनी खै कालु ल कालु हेर त, ऊ माइसा बहिनी खै हेर्नु नि त्यहाँ क्वाइँ क्वाइँ गर्दैछ बिचरा मेरो कालु मलाई देखेर। चाबी रबिनासँग छ, त्यही भएर बाटोको बास भयो, त्यो हस्पिटल गएकी चाहिँ। हामी काठमाडौँ आइपुग्यौँ माइसा र म। एकदम बहिनीको घरको बसाइ एकदमै रमाइलो भयो। छोराको बर्थडे चाहिँ देखाउन पाइएन क्या, किनभने लाइन गयो यहाँ त्यहाँ के के मिलेन, मोबाइल स्विच अफ, म गएकै दिन बर्थडे, त्यही भएर देखाउन चाहिँ पाइएन। त्यसको लागि एक्सट्रिमली सरी। कतिजनाले चाहिँ हेर्न पाएको भए रमाइलो हुन्थ्यो, यो हुन्थ्यो भन्नुभएको थियो होइन, तर देखाउन चाहिँ पाइएन, त्यसको लागि सरी। अनि हाम्रो यात्रा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो यो पछाडिको फुटेजमा हेर्न सक्नुहुन्छ मजाले। हामी अब मेरीमा भन्नुपर्दाखेरि चाहिँ हामी मजाले 1-1.5 घन्टा जाममा बस्यौँ मजाले। छोरीले यति दुःख दिन यति दुःख दिन, जन्म चाहिँ पिरियड्स भएको टाइम, यस्तो टेन्सन, छोरी गाडीमा पछाडि कुद्या छ, झन्न सबैजना सपोर्टिभ हुनुहुन्थ्यो र म यहाँसम्म आइपुगेँ। अनि यति भन्दै यो भयो। अनि त्यसपछि अब बहिनीले भनेको कुराहरू हेर्नु, नर्मली यति नै देखाउन सकेँ, जति देखाएँ देखाएँ, जम्मा 2-3 रात त बसेँ गएको रातदेखि। अझ गएर भोलिपल्ट बर्थडे मनाएर भोलिपल्टै फर्किने भन्ने सोच थियो। हेटौँडा त्यति टाढा नै होइन काठमाडौँदेखि होइन, बानी लाएर पनि होला आउने जाने आउने जाने फर्किने भन्ने सोच थियो, तर गाडी बन्द भएको भएर 2 रात एक्स्ट्रा बसेँ, एक रात होइन 2 रात एक्स्ट्रा बसेँ। सो यति भन्दै please do not forget to subscribe my YouTube channel, share my videos and love you all guys. Megha is back on the form.